दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम एजुकेसन प्लसमा। म कार्यक्रम सञ्चालक प्रदीप भूषाल। हरेक शनिबार बिहान 7 देखि 8 बजेसम्म सञ्चालन हुने यस कार्यक्रममा हामीले शैक्षिक गतिविधि र शैक्षिक व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ। आजको कार्यक्रममा हामीले काठमाडौँ वसुन्धरा स्थित रहेको साउथ वेस्टर्न स्टेट कलेजको सम्पूर्ण शैक्षिक गतिविधिको बारेमा एउटा रिपोर्ट तयार गरेका छौँ। हेर्नुहोस् अबको लागि साउथ वेस्टर्न स्टेट कलेजको यो रिपोर्ट।
काठमाडौंको बसुन्धारामा स्थित साउथवेस्टर्न स्टेट कलेज विक्रम सम्वत 2066 सालमा स्थापना भएको कलेज हो। स्थापना भएको समयमा यस कलेजले कक्षा 11 र 12 मा विज्ञान, व्यवस्थापन र मानविकीका कक्षाहरू सञ्चालन गरेको थियो। 129 विद्यार्थीहरूबाट सुरुवात भएको यस कलेजमा अहिले 3400 विद्यार्थीहरू अध्ययनरत छन्। पीजी देखि पीएचडी सम्म अध्यापन गराइने साउथवेस्टर्न स्टेट समुहमा कलेज, स्कुल, रिसर्च सेन्टर लगायत विभिन्न संस्थाहरू गरेर 8वटा शैक्षिक उद्यमहरु रहेका छन्।
साउथ वेस्टर्न स्टेट कलेज हामीले 2066मा सुरु गऱ्यौँ। त्यति बेला हामीले हाम्रो number of teaching staff, non teaching staff गरेर एराउन्ड 26 थियो र 129 स्टुडेन्ट थियो। आजभन्दा 8 वर्ष पहिला सुरु गरेको र अहिले हाम्रो 8 वर्षको दौरानमा चाहिँ हामीसँग 8वटा भेन्चर छ, belongs to South Western State College. Around 250 staffs छ, 3400 हामीसँग स्टुडेन्ट छ। हामीसँग अहिले यो South Western State College ISO certified college सुरुदेखि नै, अनि हामी युजिसीको क्युएको सर्टिफिकेट पनि हामी लिँदैछौँ। हामीसँग यो साउथ वेस्टर्न स्टेट कलेजको विशेष गरी विभिन्न हामीले चाहिँ जति इन्टरनेसनल स्ट्यान्डर्डबाट चल्ने कुराहरू छ त्यसरी चाहिँ हामी चलिरहेछौँ। र हाम्रो एजुकेसनको टिचिङ मेथोडोलोजी, पेडागोजी, हामीले चाहिँ नेसनल इन्टरनेसनल एक्सपोजरदेखि लिएर सबै कुराहरूमा चाहिँ यसरी अगाडि बढिरहेछौँ र होपफुल्ली हाम्रो चाहिँ ग्रोथ रेट अत्यन्तै माथि लो स्तरमा अगाडि बढिरहेछौँ र अहिले हामी आफ्नै ओन ल्यान्ड एन्ड बिल्डिङमा हामी सिफ्ट भइसकेका छौँ, बसिरहेछौँ। प्रोग्रेस सेटिस्फिकेसन छ।
South Western State College ISO certified अर्थात् अन्तर्राष्ट्रिय स्तरको गुणस्तर व्यवस्थापन प्रणालीमा आधारित शिक्षा प्रदान गर्ने संस्था हो। यस कलेजमा प्लस टूमा विज्ञान, व्यवस्थापन र मानविकीका कक्षाहरू सञ्चालन भइरहेका छन् भने स्नातक तहमा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त विभिन्न कार्यक्रमहरू जस्तै बीबीएम, बीसीए, बीएसडब्ल्यू, बीबीएसका कक्षाहरू सञ्चालन भइरहेका छन् र स्नातकोत्तरमा एमबीएस र एमए इन इङ्ग्लिसका कक्षाहरू पनि प्रभावकारी रूपमा सञ्चालन हुँदै आइरहेका छन्। यस कलेजमा आबद्ध भएका विद्यार्थीहरूले विशेष शिक्षकका साथसाथै विभिन्न संघ संस्थामा आबद्ध प्राध्यापक तथा ख्यातिप्राप्त विद्वानहरूसँग पनि आफ्ना विचारहरूको आदान प्रदान गर्ने गरेका छन्। यस कलेजका विद्यार्थीहरूलाई सैद्धान्तिक ज्ञान मात्र नभएर व्यवहारिक ज्ञानमा पनि उत्तिकै जोड दिने गरेको पाइन्छ। विद्यार्थीहरूलाई कुनै पनि क्षेत्रमा हुने गरेको व्यवहारिक कामहरू कसरी गरिन्छ भन्ने विषयमा कलेजमा नै त्यस्तै वातावरण सृजना गरी विद्यार्थीहरूलाई क्षेत्र अनुसारको काम गर्न सिकाइन्छ।
हाई पर्सेन्टेजले मात्रै चाहिँ बढी ध्यान दिइरहेको छौँ, हामी त्यो पर्सेन्टलाई ध्यान दिन्नौँ। हेर्नुहोस् है, त्यो पर्सेन्ट हो, हाई पर्सेन्टको साथसाथै उसको चाहिँ लर्निङ एटिच्युड, उसले काम गर्ने प्र्याक्टिस, अनि जस्तो स्टुडेन्ट सेन्टर, स्टुडेन्टलाई नै सेन्टर मानेर यस्ता टुल्स एन्ड टेक्निक र हामीले एजुकेसनको पेडागोजीमा गएर त्यस्ता टुल्स एन्ड टेक्निकलाई कसरी लैजाने र अनि हाम्रो स्टुडेन्ट चाहिँ यो ओल्ड क्लास नभनिकन our class, South Western State class कस्तो हो त, किनभने मैले वर्ल्ड क्लास इन्टरनेसनल स्ट्यान्डर्ड भनेर जुन हाम्रो बोल्ने परिभाषा भन्दा पनि हामी हाम्रै चाहिँ ब्रान्ड, हाम्रै ट्रेड नेम, हाम्रै चाहिँ क्वालिटी कस्तो छ त भनेर त्यो निकाल्ने हो। हामीसँग अहिले एकदम गुड इन्फ्रास्ट्रक्चर बनाएका छौँ जसले यो चाहिँ वर्ल्ड क्लासको छ र हाम्रो साइन्स ल्याब, हाम्रो म्यानेजमेन्ट ल्याब्स, कम्प्युटर ल्याब्सदेखि लिएर हाम्रो अडिटोरियम हलदेखि लिएर सबै each and every single things are international standards. अब हाम्रो च्यालेन्ज चाहिँ के छ भन्दा हामीले चाहिँ ग्लोबल्ली सिलेक्सन हुने, सिलेबल हुने टाइपको अब यही नेपाल सरकारले दिएको चाहिँ करिकुलमलाई चाहिँ बेस बनाएर, तर हामीले उनीहरूलाई चाहिँ एक्स्ट्रा चिजहरू स्टुडेन्ट सेन्टर बनाएर धेरै चिजहरू कसरी गर्ने भने मतलब ऊ आफै बाँच्न सक्ने, ऊ आफै सेल्फ डिपेन्डेन्ट, कसैसँग पनि डिपेन्ड नभइकन इन्डिपेन्डेन्ट तरिकाले चाहिँ उसले लाइफ सर्भ गर्ने। यसको मतलब एडुकेसन भने चाहिँ सर्टिफिकेट मात्रै लिने, म धेरै धेरै भनिरहेको छु यो सर्टिफिकेट कुरोमा है, त्यो मात्रै नभइकन उसलाई चाहिँ एउटा स्किलफुल एकदम कम्फर्टेबल, एकदम कम्पिटेन्ट बनाउने त्यस्तो टाइपको चाहिँ कसरी त्यो हुन्छ त? यो टिचिङ, लर्निङ, यो प्रेजेन्टेसन क्लास, एक्सपोजर, भिजिट, यो सबै कुरो आफैले जेनेरेसन गर्न सक्ने के। र ऊ आफैलाई एउटा यो चाइनिज उखान छ, माछा मार्न सिकाउने हो, मारे माछा दिने होइन भने मतलब चाहिँ के छ नि, उसलाई एकदमै इन्डिपेन्डेन्ट तरिकाले काम गर्न सिकाउने, ऊ जे पनि गर्न सक्ने बनाउने। यसको मतलब मभन्दा राम्रो हुनु पर्यो, किनभने मभन्दा किन राम्रो हुनु पर्यो भने डेफिनेटली मेरोभन्दा अर्को जेनेरेसन हो नि। मेरो जेनेरेसनमा त म जति क्वालिटी भएर, मेरो जति स्ट्यान्ड भएर काम चल्छ, चल्यो भने अबको जेनेरेसन भने यतिले चल्दैन। किनभने हरेक जेनेरेसन वाइज त्यो अर्को जेनेरेसनले नयाँ चिज खोजिरहेको हुन्छ। त्यो नयाँ चिजमा चाहिँ हामी बढी प्रोएक्टिभ भएर एकदम बढी फोकस गरेर अगाडि बढिरहेछौँ र बढेका छौँ। र अहिले पनि हाम्रो यो सबै कुराहरू तपाईँ प्रेजेन्टेसन क्लासदेखि लिएर यो सबै कुराहरू छ नि, सोसाइटीसँग जोड्ने कामहरू यसरी चाहिँ हामीले टिचिङ मेथडले अगाडि बढाइरहेछौँ है। र पछिल्ला दिनहरूमा नि अब हामीले नम्बर अफ स्टुडेन्ट बढाउने भन्दा पनि एकदम हाई क्वालिटी एकाडेमिक, उनीहरूको एक्सपोजर, उनीहरूको सोसल सबै कुराहरू चाहिँ उनीहरूको पार्टिसिपेटरी, टिम म्यानेजमेन्ट, टाइम म्यानेजमेन्टदेखि लिएर सबै कुरो उनीहरूकै टाइममा गर्ने, त्यही टिममा मिलेर कसरी काम गर्नेदेखि लिएर सब यी कुराहरूलाई चाहिँ हामीले चाहिँ अगाडि बढाइरहेछौँ है। अब यसको चाहिँ यही हो भनेर hard and fast rules and regulation, terms and condition, यसको सिस्टम, यसको मोडालिटी भनेर भन्न सक्दैनौँ। अब त्यो डिफ्रेन्ट टाइममा डिफ्रेन्ट तरिकाले चाहिँ हामी डिफ्रेन्ट वेबाट हामी काम गर्दैछौँ।
वर्तमान परिवेशलाई चाहिने दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्यसहित अगाडि बढिरहेको यस साउथवेस्टर्न स्टेट कलेजका अधिकांश शिक्षकहरू विदेशका ख्यातिप्राप्त कलेजमा पढेको र तालिम प्राप्त भएको कलेजका प्रधानाध्यापक डाक्टर राजेन्द्र केसीले बताउनुभयो। कोर्स पूरा गर्न मात्र होइन, ज्ञानको विकासलाई पनि मुख्य प्राथमिकतामा राखी अन्तर्राष्ट्रिय तरिकाबाट ज्ञान प्रदान गर्दै आएको कलेजका प्रधानाध्यापक डाक्टर केसीको भनाइ छ।
विशेष गरेर के हो भनेदेखि आजको डेटमा धेरै नेपालीहरू आउट अफ नेपाल गइरहेछन् र विभिन्न विधामा स्टडी गर्नको लागि, र त्यो कुरो पनि हामीले केही हदमा रोक्न सक्छौँ भन्ने चाहिँ एउटा मानसिकता हो। र फेरि एडुकेसन भन्ने चिज गरिब र धनीको लागि सबैलाई एउटै खालको एडुकेसन चाहिन्छ संसारभर भन्ने हाम्रो मान्यता छ। अनि थर्ड भने के छ नि, यो हामीले साउथ वेस्टर्न इटसेल्फ कलेजै के हो भन्दा साउथ र वेस्टको भने मतलब एसियन कन्ट्री र युरोपियन कन्ट्रीको बिचमा चाहिँ एउटा ब्रिजको रूपमा काम गर्न सकोस् भनेर चाहिँ हामीले यो एडुकेसन यो इन्स्टिट्युसन खोलेको हो। र अनि स्टेट भन्न साथमा तपाईँ के छ नि, त्यति बेलै हामीलाई के फिल थियो भने नेपाल चाहिँ अब स्टेट तपाईँ फेडरलमा जाँदैछ, जान्छ, एक दिन जानै पर्छ भन्ने हामीलाई मान्यता थियो र त्यो हिसाबले चाहिँ स्टेट भन्ने राखेका थियौँ। र अहिले यदि स्टेट राख्छ भनेदेखि अहिले नेपालमा नेपालको लले नै प्राइभेट सेक्टरले राख्न पाउँदैन, त्यो गभर्मेन्टले मात्रै राख्न पाउँछ र राख्छ पनि। र अब नेपालमा के पनि हुन्छ भने स्टेट युनिभर्सिटीहरू, स्टेट स्कुलहरू, स्टेट कलेजहरू अब सायद नेपाल सरकारले नै खुलाउँछ है। र त्यो एउटा मेजर उद्देश्य हो। अनि अर्को के हो भन्दा हामीले चाहिँ हाम्रो स्टुडेन्टहरूलाई चाहिँ एउटा एन्टरप्रेनरसिपको चाहिँ डेभलपमेन्ट गर्ने र हाम्रो स्टुडेन्टहरू अब जागिर खोज्ने होइन, जागिर खुवाउने खालको एडुकेसन हामीले दिने र दिनुपर्छ भन्दै हामीले त्यही मोडालिटी र मेथोलोजीबाट पनि हामीले काम गरिरहेछौँ। र आजको स्टुडेन्टलाई फेरि हामीले सिधा हाम्रो सर्टिफिकेट दिने मात्रै नभइकन अब उसले आफ्नो सर्टिफिकेटको साथसाथै उसले विभिन्न खालको विधामा अथवा हामी आफैले एडुकेसन इन्स्टिट्युसनलाई हामीले सोसाइटीसँग लिङ्कअप गराएका छौँ। यसको मतलब के हो भन्दा हामीले यो एरियाको पुलिससँग, यो कुनै इन्सुरेन्स कम्पनीसँग, ब्याङ्कसँग, कर्पोरेट कुनै संस्थाहरूसँग चाहिँ हामीले लिङ्कअप गराएर उनीहरूले चाहिँ अब स्टडी मात्रै होइन, अब उनीहरूले काम पनि गर्नुपर्छ। तपाईँले जति पढे पनि नि, जति धेरै गोल्ड मेडलिस्ट भए पनि फाइनली हामी सोसाइटीसँग अथवा ती स्टुडेन्टहरू सोसाइटीसँग काम गर्नुपर्छ र त्यो खालको इन्भाइरोमेन्ट चाहिँ हामीले दिएका छौँ।
साउथवेस्टर्न स्टेट कलेजमा अध्ययनरत विद्यार्थीहरूले आफ्नो पढाइसँगै विभिन्न सिपमूलक जीवन उपयोगी शिक्षाहरू हासिल गर्न सक्षम भएका छन्। लोभलाग्दा कक्षा कोठा, वातावरण मैत्री शिक्षा, अत्याधुनिक कम्प्युटर र विज्ञानको छुट्टा छुट्टै प्रयोगशाला, व्यवस्थित पुस्तकालय, चमेना गृह र अनुभवी शिक्षकहरूका साथै व्यवहारिक शिक्षामा पनि बढी जोड दिने भएका कारण साउथवेस्टर्न स्टेट कलेजमा नै अध्ययन गरेको अधिकांश विद्यार्थीहरूको भनाइ छ।
Hi, I'm Vishal Lama and I'm a management student currently in grade 12, and my major subject is business studies. In the age of commercialized and globalized world, I found enormous opportunities in the management stream, and in the future I want to define myself as a chartered accountant and a successful entrepreneur. I choose Southwestern State College because I'm absolutely impressed by its well-developed infrastructure and excellent academic result. Moreover, I found here the practical knowledge, smart and intellectual teachers, and we have a presentation class regularly, which enhance my communication and presentation skill, which is absolutely crucial for the future managers.
Hi, I'm Karina Lama. I'm a student of Southwestern State College, currently studying in management faculty, majoring business studies. The reason behind choosing business as my career subject was business is reaching its height and I want to get the knowledge of business in myself. And another is I want to be established as a successful banker in the near future. For that, I have to choose business studies. And the reason behind choosing Southwestern was I was very much impressed by its academic excellence, teacher-friendly environment, and layout and eco-friendly environment as well as. Another reason was past experiences of students studying in this college.
Hello and namaste everyone. My name is Surasaya Pradhan, studying in grade 11 at Southwestern State College. I study in the physics stream. The reason why I choose science as my subject and more specifically physics is because I actually want to become an astrophysicist in my future, and for that the fundamental and the foundation to begin with is studying physics. So that's why I studied physics here in Southwestern State College for my high school levels. The reason why I studied in Southwestern State College instead of any other colleges is because this college is a place where you get really highly qualified teachers, and the teachers are really eager to help. You can go anytime and ask them questions and they'll still be available for you. The another thing is that the college is not just based on theoretical knowledge, but is also based on practical knowledge and hands-on education. The college really supports activities like our astronomy and astrophysics club and the robotics club. So the activities are really supported by the college, and they also help us in going to outer exhibitions and inter and intra-college exhibitions. Through our clubs, we have went to many other exhibitions where we have achieved many medals and positions. But not just national, it also supports us in international platforms. Like I Participated in the Asia Pacific Conference of Young Scientists just some months ago, in which I won the silver medal from the engineering category. Other things like the college also is paired up with the Nepal Astronomical Society, and it helps us in interacting with scientists from NASA in a first-person basis. Not just that, it also supports us in going to international campaigns like the International Asteroid Search Campaign, in which our Astronomy and Astrophysics Club has found, or it can also be said, discovered 3 asteroids in the main belt. So because of these reasons, I really think that Southwestern State College is a great, great place to be and study at.
Namaskar, I am Prakriti Neupane, currently studying in grade 11 in Southwestern State College in physical group. I choose science as my career field because in future I dream of becoming an architect and an interior designer. I choose Southwestern State College for my high school because I visited many colleges in Kathmandu, but I found the best of the best in this college. Talking about infrastructures, in my opinion, I think it cannot beat to any other colleges in Kathmandu as well as in entire Nepal. Being a science student, I think that the labs are well equipped as well as library is well furnished and well equipped. The classes are well furnished, and there is projector in each and every class from which we could get knowledge, and there is teaching learning process, and we could also give presentation on various topics we like. Southwestern State College not only focuses on theory-based education, but also on practical-based education. It also provides various career counseling programs and motivational classes to us. Not only career counseling, but also the IT knowledge and as well as about the fields which we are related to. They provide various classes on that topics. And the problems of the students are addressed by teaching staffs, non-teaching staffs immediately.
Hi, I'm Devani KC and I'm student of Southwestern State College Biology Group as a science student. Firstly, when I entered Southwestern State College, I chose this college to live my dream. First day when I entered the college, I was greatly touched with the care and affection of my elders and teachers. So I chose this college that I could live my whole dream and I could accomplish all of the things that I wanted. So I chose Southwestern State College. I would like to thank all the teachers and everyone who have been the part of my life throughout these 2 years studying science in Southwestern State College. My elderly teachers, they are great and wonderful. They have made me realize, they have inculcated everything that I needed to live my life as, not only in educative form, but in every step of my life, how I have to grow and what I have to do in future. They have taught me where should I go, how should I grow, and how should I grow. I can say proudly that I have grown a lot studying in Southwestern State College. I have learned everything, not only the science, but also everything what I need to do in my life, how I need to grow my life. Talking about the infrastructures of my college, they are the best. As a science student, talking about the science lab, it is the one of the best thing of whole Asian zone. It is a standard lab. It is a standard lab of whole the world. With the experienced,
It is start
it is the standard lab that I can get in whole the world. With all the qualified and experienced teachers, I get to do my practical lab. I get to do my practical works. Talking about the classroom, I not only get to learn in the lecture form, but I also visualize the thing that I get to study.
नेपालका सबै शैक्षिक संस्थाहरूले विद्यार्थीको भविष्यप्रति गम्भीर भएर रोजगारमुखी शिक्षा प्रदान गर्नुपर्ने कुरामा उहाँले विशेष जोड दिनुभएको छ। पढेका विद्यार्थीहरूले बेरोजगार भएर बस्नु नपरोस् भन्ने कुरामा विशेष ध्यान दिएर सिपमूलक शिक्षा दिनुपर्ने प्रधानाध्यापक डाक्टर केसीको भनाइ छ। सकारात्मक सोचका साथ योजना बनाउने, अभिभावक र समुदायसँग सधैँ निकट सम्बन्ध कायम गरी संस्था अगाडि बढिरहेको उहाँले बताउनुभयो। आधुनिक पद्धतिलाई प्राथमिकता दिने, अन्य सिपमूलक कामहरू समेत अगाडि बढाउँदै जाने र भएका कार्यक्रमहरूलाई अझ व्यवस्थित र प्रभावकारी बनाउँदै जाने योजना रहेको उहाँले बताउनु भएको छ।
संसारमा कुनै पनि मान्छे क्वालिफाइड, एक्सपिरियन्स, एक्सपर्ट र ऊ सबै चिजले पुरा भयो भनेर भन्छ भने त्यो चाहिँ रङ कुरो हो है। त किनभने त्यो लेभल जहिले पनि भ्याकुम, खाली र यो लर्निङ एटिच्युडको चाहिँ कुरो, सिक्ने काम चाहिँ जहिले पनि नेभर इन्डिङ प्रोसेस, यो कहिले पनि इन्डिङ हुँदैन र त्यही चिज हामीमा पनि छ। अब मसँग पनि मैले पुरै जाने, मैले पुरै सिद्धेँ भन्यो भने त त्यो त सेचुरेट भयो। त्यसले गर्दा चाहिँ त्यो कुरो त होइन। तर के हुन्छ नि, हामीले चाहिँ टिचर्सहरूलाई यही मार्केटको टिचरहरूलाई राख्दै गर्दाखेरि हामीसँग एकदम यङ है, अलि 10-15 वर्ष पढाइसकेका त्यस्ता टिचरहरूलाई चाहिँ हामीले प्रायोरिटी दिइरहेछौँ। अनि अर्को एकदम 20-25 वर्ष पढाइसकेका टिचरहरू चाहिँ कस्तो खालको ल्याएको छ भने जो अपडेटेड डे टु डे उहाँहरू आफ्नो सब्जेक्ट म्याटरमा चाहिँ एकदम अपडेट हुन चाहने त्यस्ता टिचरहरू चाहिँ हामीले लिइरहेछौँ। र त्यसले चाहिँ हामी के चाहन्छौँ भनेदेखि सेचुरेट अथवा म चाहिँ सबै पढिसकेँ, सबै जानिसकेँ भनेर भन्ने कुरा म विश्वास पनि हुँदै गर्दिनँ र त्यो कुरो हुँदा पनि हुँदैन। तर हामी चाहिँ के छ भने हाम्रा टिचरहरू, हाम्रा फ्याकल्टिज मेम्बरहरू र म आफै पनि हामी चाहिँ के छ भने अपडेट हुन चाहन्छौँ, धेरै सिकिरहन चाहन्छौँ। र अहिलेको ग्लोबल मार्केटलाई हेर्नुपर्दा हेर्नुहोस्, बिहान भएको चिज बेलुका चेन्ज भइसकेको छ भनेदेखि अब यसले मैले सबै जाने भन्न त मिल्दै मिल्दैन, कहिले पनि सक्दैन। त्यसले गर्दा चाहिँ जो हामी अपडेटेड, हामी सबै अपडेटेड छौँ, अपडेट हुन चाहन्छौँ र त्यस्ता टिचरहरू हामीसँग छ। हाम्रो यसमा कोअर्डिनेसनको सबभन्दा पहिलो पाटो के छ भने हामी पेपरलेस, IT base यो इन्फर्मेसन टेक्नोलोजीलाई एकदमै बढी युज गरेका छौँ। हाम्रो सबै कुराहरू यो टेक्नोलोजी मार्फत जान्छ र हामीले एप्स बनाएका छौँ। त्यो एप्स मार्फत चाहिँ हाम्रो टिचर्स, स्टुडेन्ट्स र प्यारेन्ट्स आफ्नो आफ्नो पासवर्ड आइडी लिएर उनीहरूले आफैले संसारको कुनै पनि देशमा प्यारेन्ट्स भए तापनि हरेक स्टुडेन्टको चाहिँ प्रोफाइल बनाएको हुन्छ। त्यो प्रोफाइल उनीहरू आफैले हेर्न सक्छ र कुनै पनि देशमा हामी फेस टु फेस धेरै भेट्दैनौँ, भेट्नु पनि जरुरी छैन, किनभने हरेक स्टुडेन्टको प्रोफाइल हामीले बनाएको हुन्छौँ। उसको इन्ट्रीदेखि लिएर हरेक डे टु डेको होमवर्क गर्नेदेखि लिएर उसको चाहिँ पर्फर्मेन्सका कुराहरू, उसको सबै चिजहरू चाहिँ त्यसमा हाल्दै हुन्छौँ र अनि उनीहरू आफैले फिडब्याक दिन्छन्, त्यसैमा फिडब्याक दिन्छन् र त्यसै मार्फत हेरेका हुन्छन् र हेर्न सक्ने र IT familiar हुने प्यारेन्ट्सहरूको लागि त्यो भयो होइन। र स्टुडेन्टहरूले त गरिहाल्छन्, हाम्रो टिचर्सहरूले पनि गर्नुहुन्छ। र अब जो सक्दैन त्यसमा आइटीमा चाहिँ सबै प्यारेन्ट्स हुन्छ र छ भन्ने छैन, ती प्यारेन्ट्सहरू चाहिँ हाम्रो फेस टु फेस हाम्रो एडमिनबाटै बोलाउँछ, हामी बाई टेलिफोन बोलाउँछौँ र उहाँहरू यहाँ आउनुहुन्छ र अनि हरेक स्टुडेन्ट्सहरूको आफ्नो बच्चाहरूको चाहिँ हाम्रो फ्याकल्टी मेम्बरहरूसँग बसेर सेयरिङ गर्नुहुन्छ।
आफ्नो स्थापनाको 9औं वर्षमा प्रवेश गरेको यस साउथवेस्टर्न स्टेट कलेजले शैक्षिक स्तर पार गरेसँगै विद्यार्थीहरू आत्मनिर्भर समेत बन्न सकुन् भन्ने उद्देश्य लिएको छ। यस कलेजले विद्यार्थी केन्द्रित शिक्षण विधि अपनाउनुका साथै विविध खाले कार्यक्रममा विद्यार्थीहरूको सक्रिय रूपमा सहभागिता समेत गराउने गरेको छ। सामाजिक उत्तरदायित्व, बजार अनुसन्धान र व्यवस्थापन जस्ता विषयमा विद्यार्थीहरूलाई समावेश गराएर छोटो समयमा नै एक उत्कृष्ट शिक्षा संस्थाको रूपमा यस साउथवेस्टर्न स्टेट कलेज विकास भएको पाइन्छ।